अहिले चाहिँ अब यो 6-7 इयर्सदेखि चाहिँ हुन्छ नि एकदम सतर्क भएर बस्नुपर्ने भएको छ। पानी आयो कि एकदम डर लाग्ने हुन्छ नि, पस्ला कि पस्ला कि भनेर खोलातिर हेरिरहनु पर्ने। म चाहिँ सानैदेखि यस घट्टेकुलामा चाहिँ जन्मेको हुर्केको भनौँ न यो ठाउँमा। अब यहाँ चाहिँ भन्नाले अब त्यो पहिला काठको पुलहरू सानो खोला हुँदा फेरि पनि यसरी चाहिँ भन्नाले यसरी इफेक्ट चाहिँ गर्दैन थियो खोलाले। 5-6 वर्ष अगाडिदेखि चाहिँ घर घरतिर छिर्न थालेको, पहिला चाहिँ यस्तो थिएन। म।
पोहोर त दुईचोटि पस्यो, दुईचोटि नै हामीलाई एकदम गाह्रो भयो। ए कोठाभरि पानी थियो, घोडा घोडा पानी थियो, अनि हामी फाल्दै बस्दै गरेको हो रातभरि। मेन छिर्ने भनेको हाम्रो यो धोबी खोलामा हालेको ढलबाटै हो, हाम्रो ढल फर्किने हो। यता माथिबाट आएको पानी छिर्ने होइन, ढलको पानी नै हाम्रो जुन यताबाट हाम्रो जान्छ त्यो नै फर्किने हो क्या हाम्रोतिर चाहिँ।
विगत केही वर्षमा चाहिँ सहरी क्षेत्र विशेष गरी काठमाडौँमा डुबान हुनुको कारणमा चाहिँ अव्यवस्थित सहरीकरण अनि विपद संवेदनाहीन विकास निर्माणका क्रियाकलापहरू अगाडि बढ्नु, ढलहरूको पनि उचित ढङ्गले प्रबन्ध गर्न नसकिनु अनि प्लास्टिकजन्य फोहोरहरू जुन चाहिँ कुहिँदैनन् ती नकुहिने फोहोरहरू जताततै फाल्दाखेरि ती चाहिँ गएर ढलमा अड्किनु, त्यस्तै कतिपय सन्दर्भमा नदीको राइट अफ वेमा पनि भौतिक संरचनाहरू निर्माण गरिन्छ जसको कारणले गर्दाखेरि पनि नदीको प्राकृतिक बहाव रोकिन्छ र जसको कारणले गर्दा नदी चाहिँ सहरतिर पस्ने सम्भावना देखिएको छ र मूलतः यिनै कारण नै यसका प्रमुख कारणको रूपमा रहेका देखिन्छन्। व्यवस्थित सहरीकरणको निम्ति विशेष गरी नेपाल सरकारको कार्यविभाजन नियमावली अनुसार नै यसमा सम्बद्ध जिम्मेवार निकायहरू हुनुहुन्छ, जस्तै सहरी विकास मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, अब स्थानीय तहहरू हुनुहुन्छ जसले चाहिँ घरहरूको नक्सा पास गर्नुहुन्छ। यसरी यी निकायहरूले विशेष गरी चाहिँ बढी जिम्मेवार सजग हुनुपर्छ। त्यति मात्रै होइन, अब खानेपानी, विद्युत, त्यस्तै टेलिफोनहरूको तारहरू बिछ्याउँदाखेरि पनि एकदम समन्वयमा चाहिँ काम नहुँदाखेरि जहिले पनि त्यो भत्किरहने, बिग्रिरहने, हिलो भइरहने खालका अवस्था पनि विद्यमान छन्। त्यसरी विकास निर्माण गर्दा सबै निकायहरू बिचमा समन्वय गर्नु जरुरी पर्छ। हामीले चाहिँ विपद जोखिम न्यूनीकरणका निम्ति तटबन्ध निर्माण गर्ने, व्यवस्थित सहरीकरणका योजनाहरू बनाउने, नक्सा पास गरेर भवन निर्माण गर्ने, भवन संहिता लागू गर्ने लगायतका कामहरू जोखिम न्यूनीकरणसँग सम्बन्धित छन् भने अब विभिन्न घटनाहरू घटिहाले, बाढी पहिरो लगायतका कुनै पनि घटनाहरू, विपदका घटना घटे भने राहत र उद्धारको काममा चाहिँ विशेष पूर्व तयारी तथा प्रतिकार्य योजना निर्माण गरेर गरिएको हुन्छ।
खै यसपालि पनि अब त्यस्तै होला, अब बढिरहेको छ खोला, अब अहिलेसम्म त छिरेको छैन, अब छिर्छ कि खै।